हामी आज विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा छौँ। वास्तवमा मैले यो सिद्धान्त र प्राथमिकतालाई सुरुदेखि अन्तिमसम्मका सबै शब्दहरूलाई, हरफहरूलाई मैले अत्यन्तै गहिरो गरी हेरेँ, अध्ययन गरेँ। साँच्चै सरकार यो मुलुकको विद्यमान समस्याप्रति कति गम्भीर छ, देशको यो आजको जुन चित्र र चरित्र छ यो प्रति सरकार कति संवेदनशील छ, म यी शब्द शब्दमा केलाएर खोज्ने कोसिस पनि मैले गरिरहेँ। र मैले यहाँ सरकारलाई खास गरी हाम्रो अगाडि हुनुभएको अर्थमन्त्रीज्यूलाई खुसी पार्न यो कुरा भनिरहेको छैन। वास्तवमा देशमा आज जुन अर्थतन्त्रको अवस्था छ, यो स्थितिबाट देशको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, कसरी चलायमान बनाउने र आज राष्ट्र ब्याङ्कमा 6 खर्बभन्दा बढी लगानी योग्य पुँजी त्यहाँभित्र छ, तर मान्छेहरू मलाई ऋण चाहियो भनेर ऋण लिन त्यहाँ पुग्दैन, माग्न जाँदैन। 10 महिना बितिसक्छ तर एक तिहाई पनि पुँजीगत खर्च हुन हाम्रोमा सक्दैन। आयात प्रत्येक वर्ष वृद्धि भइराखेको छ, व्यापार असन्तुलन बढिराखेको अवस्था चाहिँ छ। गाउँका खेतबारीहरू सबै बाँझा भएका छन्, तर युवाहरूले आफ्नो खेतबारीमा मलजल गर्ने, उत्पादन गर्नेतिर कुनै रुचि छैन। ऊ विदेश जानका निम्ति खुट्टा उचालेर बस्छ र विदेशतिर ताकिएको हुन्छ। गाउँ बस्तीहरू खण्डहर यस प्रकारले भइराखेको छ। यस्तो परिस्थिति जुन विद्यमान छ मुलुकमा, यो अवस्थालाई सरकारले साँचो नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्तो ठुला राजनीतिक पार्टीहरूको गठबन्धनबाट बनेको सरकारले यसको गहिराइसम्म पुगेर त्यो समस्यालाई छाम्ने कोसिस गरेको छ कि छैन भनेर मैले धेरै गहिरो गरी अध्ययन गरेँ। सम्माननीय सभामुख महोदय, सरकार विगतको इतिहासको निरन्तरता होइन, यसलाई ब्रेक थ्रु गरेर नयाँ बाटोमा हिँड्न खोज्या जस्तो, त्यो प्रयास गर्न खोज्या जस्तो चाहिँ मैले यसभित्र पाएको छु सम्माननीय सभामुख महोदय। र म यति बेला आग्रह गर्न चाहन्छु, हामीले विगतको जुन खालको जुन प्रक्रियाबाट जस्तो स्वरूपमा हामीले बजेटहरू लिएर आउँथ्यौँ, सबै लोकलाई लोक रिझाइका निम्ति, सबै माननीयजीहरूलाई खुसी पार्नका लागि, सबैलाई खुसी पार्ने हिसाबले जुन प्रकारले बजेटहरू हामीले कनिका छर्या जस्तो छर्थ्यौँ, बिना पूर्व तयारीका, लगानीको ढाँचाहरू सुनिश्चित नगरिएका यस्ता आयोजनाहरूमा हामीले बजेट जुन प्रकारले विनियोजन गरेका हुन्थ्यौँ, त्यसले गर्दा हाम्रो बजेट समयमा खर्च नहुने र हाम्रो पुँजीगत खर्च अत्यन्त न्यून हुने परिस्थिति यस कारणले पनि सिर्जना भयो भन्ने कुरा हाम्रो बिचमा छिपेको छैन, हाम्रो बिचमा लुकेको छैन। योजनाहरू हाम्रो आवश्यकताको आधारमा होइन, मुलुकको दिगो विकास र समन्वयिक विकास गर्ने दृष्टिकोणबाट भन्दा पनि प्रतिफल हुने क्षेत्रलाईमा हाम्रो राज्यको स्रोत र साधनलाई लगानी गर्ने भन्दा पनि पहुँचका आधारमा आफ्नो ठाउँमा योजनाहरू लिएर जाने र त्यसले मुलुकलाई के प्रतिफल दियो भनेर हामीले त्यसको मूल्याङ्कन नगर्ने, जसको कारणले गर्दा हामी सीमित स्रोत र साधन भएको, सीमित पुँजीको सीमितता भएको यस्तो अर्थतन्त्र भएको देशले वर्षनी हामीले चाहिँ जतिसुकै विकासका आयोजना भने पनि, जतिसुकै हामीले बजेट विनियोजन गरे पनि कहिल्यै पनि जनताले अपेक्षा गरे अनुरूप हामीले विकासको प्रतिफल जनतालाई दिन सकेनौँ। गरिब जनताको जीवनस्तरमा हामीले परिवर्तन ल्याउन सकेनौँ। सामाजिक असमानतालाई हामीले कम गर्न सकेनौँ, आर्थिक असमानतालाई हामीले कम गर्न सकेनौँ। यो सबै चित्रलाई अहिलेको सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ। र मैले के देख्दैछु भने यो सिद्धान्त र प्राथमिकताले त्यो विषयलाई निकै गोतलिएर निकै गहनताका साथ यसलाई आत्मसात गरेको छ र आउने बजेटमा यो कुरालाई सम्बोधन गर्ने गरी बजेट सरकार आउँदैछ भन्ने कुरा अलिकति म आशावादी पनि बनिरहेको छु। त्यसले मलाई थोरै आश्वस्त पनि मलाई पाइरहेको छु। सम्माननीय सभामुख महोदय, मैले यसभन्दा अगाडि पनि भनिसकेँ, हामीले सङ्घीय सरकारले ल्याएका बजेटहरू पूर्व तयारी पुरा भएका छैनन्, लगानीको ढाँचा तयार गरिएको छैन, तर हामीले लगानी गरिदिएका छौँ, जसका कारणले बजेट वर्षभरि कार्यान्वयन नहुने स्थिति एकातर्फ छ।
अर्कोतर्फ राष्ट्रिय गौरवका आयोजना भनेका छौँ, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेका छौँ। विगत 37 वर्षदेखि नेपालमा आयोजनाहरू सञ्चालनमा छन्। ती आयोजना कहिले सम्पन्न हुने हो ठेगान छैन। राज्यको अरबौँ अरब हामीले लगानी गरिसकेका छौँ, त्यसको प्रतिफल दिने कुराको कुनै भोलिको ग्यारेन्टी छैन। यस्तो स्थितिमा हामीले अक्रमण्य स्थितिमा हामीले राखेका थियौँ। तर आज सरकारले यो सिद्धान्त र प्राथमिकतामा मैले देखिरहेको छु, जो राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू छन्, जो निर्माणाधीन स्थितिमा छन्, त्यसलाई लाभ र लागतको दृष्टिकोणले हेर्ने र लाभ लागतको दृष्टिकोणले उपयुक्त भएका आयोजनाहरूलाई आवश्यक स्रोतको व्यवस्थापन गरेर समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। यो धेरै ठुलो कुरा हो। यो काम गर्नका निम्ति यो सिद्धान्त र प्राथमिकतामा जे कुरा आएको छ, म सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आज सिद्धान्त र प्राथमिकताको जुन स्वरूप हाम्रो अगाडि आएको छ, यसले जनतामा आशा जगाएको छ। तर यसलाई बजेटसम्म यसलाई दृढताका साथ कार्यान्वयन गर्ने कुरा धेरै चुनौतीपूर्ण छ। म आग्रह गर्न चाहन्छु, बजेट निर्माणको प्रक्रियामा अनेकन दबावलाई थेग्न नसकेर फेरि यसबाट यहाँ विचलित हुनुभयो भने मलाई लाग्दछ त्यो हाम्रो लागि दुर्भाग्य हुन्छ। यही कोर्समा यहाँ अगाडि बढ्नुहोस्। लोक रिझाइ होइन, देशको बिग्रिएको अर्थतन्त्रलाई सुधार्ने र भावी पुस्तालाई नयाँ नेपाल सुम्पन्ने त्यो सङ्कल्प हामीले गर्न सक्यो भने अहिले कसले के गाली गर्यो, सदनभित्र बाहिर आएका ती गाली ठुलो अर्थ राख्दैन, तर दिगो विकास र सुदूर भविष्यमा यो देशलाई समृद्ध नेपाल, सुखी बनाउने नेपाली बनाउने त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नेतर्फ दृढताका साथ कदम अगाडि बढाउनुहोस्। यसमा सिङ्गो संसदको सहयोग रहनेछ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले खास गरी सिद्धान्त र प्राथमिकताले इतिहासको समीक्षा गरेको छ। अहिले जनतामा जुन विकास र परिवर्तनप्रतिको हुटुटी छ, युवा पुस्तामा जुन विकासको जुन हुटुटी छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएको छ। तर हामीले अलिकति हेक्का राख्नुपर्छ। हामी यसो विगततिर फर्केर हेर्नुपर्छ। नेपाली जनतामा धैर्यता नभएको होइन। हामी 2046 सालको राजनीतिक परिवर्तन गऱ्यौँ। 46 सालको राजनीतिक परिवर्तन हुँदै रहँदाखेरि हामी जस्तै अझ हामीभन्दा पनि गरिब अवस्थामा रहेको भियतनामको $141 प्रति व्यक्ति आम्दानी थियो, जति बेला नेपालको 180 प्रति व्यक्ति आम्दानी थियो, डलर आम्दानी थियो। अहिले भियतनामले 4700 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी छ, हामी 2456 को वरिपरि हामी घुमिरहेको अवस्था छ। हामीभन्दा कमजोर अवस्थामा भएको र ठुलो द्वन्द्वबाट गुज्रिएर आएको कम्बोडिया 2046 सालको आसपासमा त्यहाँको प्रति व्यक्ति आम्दानी $158 थियो। अहिले 2773 अमेरिकी डलर त्यहाँका मान्छेहरू नागरिकहरूको प्रति व्यक्ति आम्दानी भएको छ। इथियोपिया जस्तो तन्नम राष्ट्र, आर्थिक रूपले एक प्रकारले तन्नम भएका राष्ट्रहरू अहिले 7% 8%को आर्थिक वृद्धिमा कुदेका छन्। गियर बदलेर ती देशहरू अगाडि बढ्न सुरु गरेका छन्। तर हाम्रो आर्थिक वृद्धिको स्थिति हेर्ने हो भने 2% पनि भएको अवस्था छैन। विगतको हाम्रो यस्तो सिनारियो छ, यो समीक्षा गरौँ। म कुनै सरकारप्रति लक्षित गरेको छैन, कोही व्यक्तिप्रति म लक्षित गरेको छैन। हामीले अब इतिहासतिर फर्केर साँचो गरी आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ र सिङ्गो राष्ट्र, सिङ्गो संसद, सिङ्गो नेपाली जनताले यो कुराबाट नयाँ सङ्कल्प गरेर देशलाई एउटा नयाँ युगमा नयाँ अर्थतन्त्र निर्माणको बाटोमा देशलाई लिएर जाने त्यो आँट र अठोट गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। र अहिले मलाई के विश्वास छ भने यो सरकारले जुन तयारीका साथ, जुन वर्कआउटका साथ आउँदैछ, यसले मलाई विश्वास छ यी कुराको समाधान गर्नेछ र आउने दिनमा नेपालको अर्थतन्त्रले एउटा गुणात्मक फड्को मार्ने गरी मलाई लाग्दछ यो बजेटले त्यो ढङ्गले त्यो बाटो निर्देश गर्नेछ, बाटो पक्राउनेछ भन्ने मैले विश्वास लिएको छु। तर हामीले कहिले कहिले के हुन्छ भने अहिले देशमा केही पनि भएको छैन, सारा विकास निर्माणको स्थिति हामी केही पनि गर्न सकेनौँ, हामी असफल भयौँ भन्ने जस्तो प्रकारले पनि अभिव्यक्तिहरू आउँछन्। त्यो प्रकारले समाजमा जबरजस्त भाषाहरू स्थापित गर्न पनि खोजिएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी 46 सालको राजनीतिक परिवर्तन पछाडि विगत 30-35 वर्षको अवधिलाई हामीले हेर्ने हो भने 2050को दशक हाम्रो एक प्रकारले भने द्वन्द्वको दशकको रूपमा रह्यो। 60को दशक हाम्रो द्वन्द्वको व्यवस्थापन गर्नुपर्ने, संविधान सभाको निर्वाचन गरेर नयाँ संविधान जारी गर्नुपर्ने सङ्क्रमणकालीन अवस्थाको रूपमा हाम्रो 60को दशक रह्यो। त्यसमा सिङ्गो राजनीति त्यहाँनिर केन्द्रित हुनु पर्यो, देशको सारा स्रोत साधन त्यसमा केन्द्रित गर्नुपर्ने अवस्था एकातर्फ भयो। 70को दशकमा आइपुग्दाखेरि संविधानको कार्यान्वयन गर्ने र सङ्घीयताको सुदृढीकरण गरेर लिएर जाने दशकको रूपमा रहेर सिङ्गो नेपाली राजनीति त्यसभित्र केन्द्रित भयो। त्यस ढङ्गले राज्यको स्रोत साधन खर्चिनुपर्ने स्थिति आयो। तर अब नेपाली जनताले एउटा राजनीतिक परिवर्तनको एउटा नयाँ उचाइ प्राप्त भइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापित भयो र संस्थागत भएर अगाडि बढेको छ। अब देशमा तीव्र आर्थिक वृद्धिको माध्यमबाट देशलाई अगाडि बढाएर लानुपर्छ र यो 80को दशक तीव्र आर्थिक वृद्धिको दशक बन्नुपर्छ। र वास्तवमा भन्नुहुन्छ भने अब नेपालमा यो दशकभित्र न्यूनतम जनताका आधारभूत आवश्यकताहरू पुरा भएर अब देशलाई गुणात्मक आर्थिक फड्को मार्ने दशकको रूपमा यो आउनुपर्छ। त्यसका निम्ति अहिलेको बजेटले त्यो कार्यक्रमलाई, त्यो नीतिहरूलाई अङ्गीकार गरेको त्यसलाई बल पुर्याउने, टेवा पुर्याउने हिसाबले आउनेछ भन्ने पनि मैले यहाँनिर विश्वास लिएको छु। र अहिले 2090सम्म हामी आइपुग्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यसको आधारहरू निर्माण गर्ने र विषम 2021मा जाँदाखेरि समाजवादको आधार निर्माण गऱ्यौँ भनेर जनताका बिचमा ठाडो शिर बनाएर, छाती चौडा बनाएर जनताका बिचमा हामी निस्कन सक्ने, आउन सक्ने त्यो किसिमको जग बसाल्ने गरी अहिलेको बजेट आउनुपर्छ। त्यसमा गृह कार्य हुनुपर्छ। त्यसमा सिङ्गो संसदको ध्यान, हाम्रा सल्लाह, हाम्रा सुझावहरू पनि त्यसमा केन्द्रित गर्न सक्यो भनेदेखि वास्तवमा यो परिणाममुखी बन्न सक्छ। यसतर्फ हामी लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र यसका निम्ति यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो अहिलेको जुन आयातको वृद्धि भइरहेको छ, जुन व्यापार असन्तुलन बढिरहेको छ, हामी आज रेमिटेन्समा हाम्रो अर्थतन्त्र धान्नुपर्ने अवस्था छ। यो स्थिति अन्त्यका निम्ति हामीले उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी हाम्रा नयाँ युवाहरूलाई स्टार्टअपमा जोडिएर सिँगै नेपाली 3 करोड नेपाली जनताहरू अब यो अर्थतन्त्रमा काहीँ न काहीँ जोडिने र उद्यमशीलतामा आउने गरी त्यो खालको वातावरण निर्माण गर्नका निम्ति यो बजेटले टेवा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। गाउँका खण्डहर भएका जमिनहरूमा अब खेतबारीहरूमा चाहिँ अब आम जनताहरू, आम युवाहरू, आम किसानहरू अब त्यसमा चाहिँ लाग्ने खालको परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज कृषिको क्षेत्र भन्नुहुन्छ, अस्ति म सुदूरपश्चिम गएर आएको थिएँ, त्यहाँ खेतीयोग्य जमिनमा 51% जमिन बाँझो अवस्थामा छ। तर बरु युवाहरू कोही ठाउँमा क्यारम बोर्ड खेलिरहेको छ, कोहीतिर विदेश गएको छ त खेतबारीमा जान सक्दैन। कारण किन यस्तो भयो? हाम्रो राज्यका नीतिहरू जिम्मेवार छन् कि छैनन्? हामीले यसलाई ध्यान दिनुपर्छ र यो बजेटमा त्यो कुरा सम्बोधन हुनुपर्छ भन्ने म ठान्छु। आज कृषिको कुरा गर्नुहुन्छ भने हामीले मल, बिउ, औजार र ब्याङ्क ब्याज दरमा भारी सहुलियत दिने काम हामीले गर्न सक्यौँ भनेदेखि, हामीले कृषि उपजहरूमा समर्थन मूल्य तोक्न सक्यो भनेदेखि र त्यसको बजारको सुनिश्चितता राज्यको तर्फबाट गरिदिन सकियो भने, पशु बिमा र बाली बिमाको व्यवस्था हामीले मिलाइदिन सकिने हो भनेदेखि र किसानहरूलाई किसान परिचय पत्र दिएर उनीहरूलाई राज्यले विशेष किसिमको सुविधा किसानहरूलाई दिन्छ भनेर उनीहरूलाई रिकग्नाइज गरिदिने हो भनेदेखि सारा मान्छेहरू कृषि क्षेत्रमा आउने अवस्था बन्छ। आज हाम्रो कृषिमा मात्र हामी आत्मनिर्भर बन्न सक्ने हो भने अरबौँ हाम्रो व्यापार घाटा कम गर्न सकिने अवस्था छ। त्यसका निम्ति राज्यले नीति दिनु पर्यो, कार्यक्रम दिनुपर्छ भन्ने म ठान्छु। नेपाल पर्यटनको निम्ति यति ठुलो सम्भावना भएको देश हो। नेपाल जस्तो राष्ट्र संसारमा कहीँ पनि छैन, त्यो नेपालमा मात्रै छ। हामी कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छैन। त्यसका निम्ति पर्यटनका पूर्वाधार विकासका निम्ति ठोस योजना बन्नु पर्यो। यहाँ त के भयो भने गाउँमा गयो, जहाँ गयो पदमार्ग बनाएको छ, जहाँ गयो मन्दिर बनाएको छ, जहाँसुकै पर्यटनका नाममा चाहिँ बजेटहरू छिरोलेको छ, तर त्यहाँ कहीँ कोही पर्यटक आउनेवाला छैन, कोही घुम्न आउनेवाला छैन, दुई पैसा खर्च गर्नेवाला छैन।
मान्य सदस्य, अब 2 मिनट समय बाँकी छ, त्यसभित्र सक्नुहोला।
हिजो म सम्झन चाहन्छु पूर्व पर्यटन मन्त्री दिवंगत रविन्द्र अधिकारी जति बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा मोडल प्रस्तुत गर्नुभयो। देशमा 100 डेस्टिनेसन, पर्यटनका 100 डेस्टिनेसन भनेर 100वटा गन्तव्यहरू निर्धारण गर्नुभयो। कम्तीमा पनि हामीले त्यो 100वटा गन्तव्यहरूलाई अझै विकास गरेर लिएर जानु पर्थ्यो, ती पर्यटकहरू आउने एउटा गन्तव्य स्थल हामी पाउन सक्नु पर्थ्यो। हामीले त्यो कार्यक्रमहरू छोड्दै गयौँ। ती कुराहरूलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रा धार्मिक सांस्कृतिक पर्यटनका यति ठुलो सम्भावना भएका क्षेत्र छन्, त्यहाँ राज्यले मनज्ञ लगानी गरेर धेरै मान्छेहरू आउने अवस्था बन्नु पर्थ्यो नि त, किन बनाउन सकेनौँ? एउटा कम्बोडियामा एउटा अङ्कोराभाटमा एउटा अङ्कोराभाट मन्दिर छ, जसले कम्बोडियाको जिडिपीको 5% योगदान एउटा मन्दिरले गरेको छ, त्यहाँको आम्दानीले गर्छ। हामी त्यस्तो खालको या पशुपतिनाथलाई किन बनाउन सकेनौँ? आज बुद्ध स्थललाई हामीले किन बनाउन सकेनौँ? मुक्तिनाथ किन बनाउन सकेनौँ? पाथिभरा किन बनाउन सकेनौँ? बडीमालिका किन बनाउन सकेनौँ? यति ठुला सम्भावना भएका ठाउँहरूलाई हामीले किन आज त्यसलाई ब्रान्डिङ गर्न सकिरहेका छैनौँ, आवश्यक पूर्वाधार बनाउन सकिरहेका छैनौँ? यस्ता विषयमा यो सरकार बजेटमा बोल्नुपर्छ, यो कुरा कार्यक्रममा आउनुपर्छ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र हाम्रो ऊर्जा र प्रविधि र सेवा क्षेत्रहरूलाई अझै अब समयानुकूल बनाएर लिएर जाने, त्यसमा निजी क्षेत्रसँग सहकार्य गरेर लगानी प्रवर्धन गर्ने र वास्तवमा यसले रोजगारी सिर्जना गर्छ र मनज्ञ विदेशी डलर हामीले आम्दानी विदेशभित्र भित्राउन सकिने र व्यापार घाटा घटाउन सकिने ठुलो सम्भावना छ। यस्तातर्फ पनि बजेट केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ र म फेरि पनि आग्रह गर्न चाहन्छु, नीति कार्यक्रम असाध्यै राम्रो आयो, सिद्धान्त र प्राथमिकतामा कहीँ खोट लाउने ठाउँ छैन। प्रतिपक्षका साथीहरूले केही पनि नपाएपछि यो कपी पेस्ट भयो भनेर भन्नुभएको छ। यसो हेर्छु यसमा केही नयाँ कुरा छैन, विगतको जस्तै छ मात्रै भन्नुभएको छ। तर यो बेठिक आयो, यो आउनुपर्ने चिज यहाँ छुट्यो भनेर अहिलेसम्म औँल्याएको मैले सुनिरहेको छैन। त्यस कारणले आएको कार्यक्रम ठिक छ, नीति सिद्धान्त र यो प्राथमिकता ठिक छ, तर बजेटसम्म जाँदाखेरि यो नधर्मराओस्, यो अझ दृढतापूर्वक अगाडि बढोस्, लोक रिझाइका निम्ति होइन, दिगो विकासका निम्ति यो देशको अर्थतन्त्रलाई कायाकल्प बनाएर मुलुकलाई नयाँ समृद्धिको बाटोमा लिएर जाने त्यो अठोटका साथ, त्यो दृढ इच्छा शक्तिका साथ यो सरकारले अहिले आउने बजेटमा आफूलाई त्यहाँनिर उभ्याउन सक्यो भनेदेखि इतिहास रच्न सक्ने एउटा ठुलो अवसर आएको छ। यसैका निम्ति म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।